हाम्रा दुःखहरू सबैभन्दा ठुला छन्, हाम्रा कष्ट सबैभन्दा ठुला छन् जस्तो लाग्न सक्छ। अनि लाग्छ पनि मान्छेलाई आफ्नो दुःख ठुलो लाग्ने, अरूको सुख ठुलो लाग्ने, यो मान्छेको स्वभाव हो। सुन्दै हुनुहुन्छ? तर ढकारीमा, सरी तुर्माखाँदमा यस्तो परिवार छन्, सुन्नुहोस् यो कुरालाई ध्यान दिएर, यस्तो परिवार छन् तपाईँको हृदय रुनुपर्छ। मैले भनेको यस्ता कुराहरू सुन्दा हामी परमेश्वरको घरानामा छौँ, हाम्रो एउटा परिवारहरू यो अवस्थामा छन् भनेर तपाईँले मन दुखाएर परमेश्वरको अगाडि रोएर प्रार्थना गर्न सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि दुईटा परिवारले विश्वास गर्ने कुरा गरिराख्नु भएको छ, गरिसक्नुभयो, विश्वास चाहिँ गरिसक्नुभयो। विश्वास गरिसकेपछि उहाँहरूको जीवनमा चाहिँ यस्तो एक किसिमले यस्तो किसिमको समस्या आइदिएको छ कि उहाँहरूलाई जो पुरानो घरमा उहाँहरू बस्नुहुन्थ्यो त्यो घरमा अहिले उहाँहरूलाई बस्न दिइराखेका छैनन् मान्छेहरूले, विश्वास गरेको कारण। सुन्दै हुनुहुन्छ? अनि एउटा परिवारमा यत्रो छोरी, 3 वर्षको छोरी, त्यो छोरीको चाहिँ बिमार चाहिँ के छ भने औँलाहरू चपाउने, चपाउने, टोक्ने होइन, चपाएर यहाँ छाला निक्लिने, रगत आउने गरी चपाउने। अनि पहिला एक दुईजना छोराछोरीहरू, 3जना छोराछोरीहरू त्यसरी नै मरेका थिए त्यो बिमार लागेर। 3जना। अहिले एउटा छोरी चाहिँ त्यही 14-15 वर्षको कत्रो एउटा छोरी छ, अनि अर्को छोरी चाहिँ सानो औँला चपाउने त्यस्तो बिमारबाट ग्रसित छ। उनीहरूले विश्वास गरे, विश्वास गरिसकेपछि अहिले उनीहरूले ठुलो ताडना भोगिराख्नु परेको छ, घरमा बस्न दिइराखेका छैनन्। सुन्दै हुनुहुन्छ? उहाँहरू भन्दै हुनुहुन्छ हामी त्यहाँ आउन चाहन्थ्यौँ, यदि तपाईँहरूसँग बस्ने व्यवस्था तपाईँहरूले मिलाइदिन सक्नुभयो भने हामी त्यहीँ आएर बस्न चाहन्छौँ भनेर उहाँहरू हामीसँग भनिराख्नु भएको छ। हामीले भन्यौँ दुइटै परिवारले, एउटा परिवार चाहिँ त्यस्तो, अर्को परिवारको चाहिँ जो दिदी हुनुहुन्छ उहाँको श्रीमान चाहिँ एकदमै नर्मल जस्तो देखिने, देखिन चाहिँ राम्रै देखिने, कुरा गर्दा चाहिँ अरूसँग कुरा गर्दा चाहिँ राम्रै देखिने, तर श्रीमतीलाई र छोराछोरीलाई चाहिँ देख्नै नसक्ने, देख्यो कि काटिहाल्छु भन्ने होइन, यो उ गरिहाल्छु भन्ने यस्तो किसिमको अवस्थामा चाहिँ छ अरे, होइन। अनि अब सुन्नुहोस्, यस्ता यस्ता परिवारहरू छन्, उनीहरूले पनि विश्वास गरेका छन्। हामीलाई हाम्रो दुःख ठुलो लाग्छ नि, हामीसँग त कमसेकम खानालाई वर्षभरिको लागि अनाज छ, हामीसँग खेतीपातीहरू छ, सबै कुराहरू छ। सोच्नुहोस् त, ती पनि नभएका मान्छेहरू कसरी बाँच्छन् होला, कसरी बाँचिरहेका छन्, बुझ्दै हुनुहुन्छ? त्यसैले गुनासो गर्न छोडिदिउँ। अब परमेश्वरले जुन कुरा दिनुभएको छ त्यो कुरामा धन्यवादी हुन सकौँ र आफूसँग भएको कुराबाट केही कुरा यस्ता मान्छेहरूका निम्ति छुट्याउन सक्ने हृदय बनाउनुहोस् भनेको मैले। यदि भोलि उहाँहरू आउनुभयो कुनै कारणले, अथवा कारण त त्यही हो, यदि उहाँ आउनुभयो भने मैले हाम्रो मण्डलीसँग अनुरोध गर्न खोजेको, तपाईँहरूसँग अनुरोध गर्न खोजेको कुरा चाहिँ के हो भने, के हामी मुठी मुठी गरेर ती परिवारहरूका निम्ति खाने व्यवस्था गर्न सकौँला? प्रार्थना गर्नुहोस्, प्रभु दिने हृदय बनाइदिनुहोस्, हामीलाई खोलिदिनुहोस् ती दुःखमा परेका मानिसहरूका निम्ति। याद छ अस्तिको हप्ता हामीले के भनेका थियौँ? जब म बिरामी थिएँ, जब म झ्यालखानामा थिएँ, तब तिमी मलाई भेट्न आएनौ। अनि ती मानिसहरूले भने, प्रभु तपाईँ कहिले झेलखानामा हुनुहुन्थ्यो, कहिले तपाईँ बिरामी हुनुहुन्थ्यो, कहिले तपाईँ भोको हुनुहुन्थ्यो, अनि हामी तपाईँलाई भेट्न आएनौँ। परमेश्वरको जवाब के थियो थाहा छ? यी तिम्रै वरिपरिका सानाहरूमध्ये एकजनालाई तिमीले गरेनौ, त्यसैले मलाई गरेनौ। यी भोकाहरूमध्ये एकजनालाई तिमीले गरेनौ, मलाई गरेनौ। यी तिम्रै भाइ बहिनीहरू जो बिरामी छन्, हस्पिटलमा छन्, उनीहरूको निम्ति प्रार्थना गरेनौ, मेरो निम्ति गरेनौ। परमेश्वरले यसरी भन्नुहुन्छ। जब हामी विश्वासीहरूलाई, विश्वासमा भएकाहरूलाई, आफ्नो वरपरका भाइ बहिनीहरूलाई हामी सहायता गर्छौँ भने एक किसिमले हामी कसलाई गरिराखेका हुँदो रहेछौँ? परमेश्वरको सेवा गरिराखेका हुँदो रहेछौँ। त्यसैले यदि उहाँहरू भोलि आउनुभयो कुनै दिन, भनौँ न उहाँ आउनुभयो ठाउँमा बस्नको निम्ति, बस्ने व्यवस्था हामीसँग तमाम छ। हामीसँग त्यहाँ पर योभन्दा अगाडि सङ्गति गरेका थियौँ। हाम्रो मेरा बुवाको त्यो त्यहाँ त्यत्रो हल छ, त्योभन्दा यतातिर अर्को घर छ, माथितिर दुई दुई कोठा भएको, होइन। बस्नको निम्ति हामीलाई समस्या छैन।
हाम्रो यहाँ जति परिवार आयो भने पनि हाम्रा घरहरू माथितिर खाली हुँदैछन्, यतातिर अरू अरू कुरा हुँदैछन्, हामी त्यहाँ पनि कुरा गर्न सक्छौँ। थुप्रो किसिमले बस्नको निम्ति व्यवस्थापन गर्न सकिन्छ। तर खानेकुराहरूका निम्ति
जमिनहरू खेतीयोग्य जमिन उनीहरू बनाउँछन् भने टोकारामा घुँडाहरू
हो, भोलिको कुरा चाहिँ त्यो छ, भोलिको कुराहरू चाहिँ त्यो छ। खेतीयोग्य जमिनहरू यदि उहाँहरू काम गर्न सक्नुहुन्छ, किनभने काम नगरेर त बाइबलमा पनि लेखेको छ, काम नगर्ने मान्छेले त नखाओस् पनि, होइन?
हो।
सबैलाई बसाली बसाली पाल्न त हामी सक्दैनौँ।
प्रार्थना गरेर त आउने बजारले बनाएको त्यो जग्गा।
तर त्यसो भनिरहँदा दुःख पर्दा र गाह्रो पर्दा अभावमै रहिरहेको बेला चाहिँ हामी उनीहरू त्यो लेभलबाट अलिकति माथि आउने अवस्था नपुगुन्जेलसम्म हामीले मुठी खोल्न सिक्नुपर्छ। ओके, जस्तो यस्तो हृदय होस् न, हो मलाई थाहा छ आँपहरू जस्तो यस्तो हृदय चाहिँ कस्तो हुनुपर्छ भने मण्डलीको हृदय हो, हामीलाई थाहा छ आँपको सिजन छ अहिले, जताततै आँपहरू टन्नै छन्, मलाई थाहा छ। हो, को बोल्यो? ए को बोल्यो? मलाई थाहा छ, सुन्दै हुनुहुन्छ? आँपको सिजन छ, घर घरमा लगभग लगभग एक एक बोरा दुई दुई परात त सबैको घरमा अहिले सुतिराखेका हुन्न आँपहरू सुकाउनलाई, मतलब त्यो नकुहिनु भनेर राखिराखेका हुन्। तर हाम्रो हृदय यति छ कि छैन, ल मेरो घरमा भएका आँपहरू मण्डलीमा ल्याउँ, मण्डलीमा बाँडेर सँगसँगै खाउन भन्ने हृदय छ कि छैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। यी साना साना कुराले चाहिँ ठुलो प्रभाव पार्छ, साना साना कुराले। अनि याद छ तपाईँलाई, घरमा एक्लै खाँदा चाहिँ त्यो धेरै आँप हुन्छ नि, खासै त्यति मिठो पनि लाग्दैन। यहाँ ल्याएर राखेर दुई दुई दाना मात्रै पऱ्यो भने पनि ओ साह्रै मिठो लाग्छ नि, बाँडेर खाएको त्यहाँ प्रेम मिक्स हुन्छ क्या है। त्यसरी चाहिँ हामी एकअर्काका निम्ति चाहिँ प्रार्थना गरौँ। भोलि त्यो परिवार यदि आयो भने हामी मुख्य दानहरू हामीलाई भनौँ न, हामी जति जुठो पोख्छौँ नि खाने बेलामा त्यति मात्रै बटुलेर हामीले सम्हालेर राख्न सक्यौँ र एक छाकको पोखेको अथवा यतातता भएको भातहरू मात्रै सम्हालेर राखेर हामीले जम्मा गऱ्यौँ। भात भन्नुको चामल अहिले भन्नुभयो, त्यति पोख्ने जति हामी पोख्छौँ पकाएको त्यतिलाई मात्रै हामीले नपकाउँदै यदि सम्हालेर राख्यौँ र एक ठाउँमा चाहिँ जम्मा गऱ्यौँ भने दुई दिनको त्यत्रो जम्मा गरेको कुराले एक परिवारको छाक टारिन्छ क्या। हामी त्यति प्रशस्ततामा छौँ छन चाहिँ, बुझ्दैछौँ नि? हो, गुनासो गऱ्यो भने इजरायलीहरूसँग दुईवटा भिड, एउटा भिडमा दुई प्रवृत्तिका मानिसहरू थिए। सुन्दै हुनुहुन्छ? मिश्र देशबाट निकालिँदै गर्दा दुई प्रवृत्तिका मान्छे थिए क्या। एउटा प्रवृत्तिको मान्छे चाहिँ कस्तो थियो भने जाउँ परमेश्वरको आराधना गर्न जाउँ भन्ने मान्छे थियो, एउटा प्रवृत्तिको मान्छे होइन। उनीहरू जोसमा आइहाल्थे आराधना गर्नु पर्यो भने। अनि अर्को प्रवृत्तिको मान्छे चाहिँ गनगन गनगन मात्रै क्या, गुनासो मात्रै। हामीले त मिश्रमा आउँदा मासु खान पाउँथ्यौँ, प्याज र लसुन खान पाउँथ्यौँ। प्याज र लसुन, सुन्नु, यहाँ त यो उजाड स्थानमा त भुटन पनि छैन, ओ त्यसरी गुनासो गर्थे। अब के दुईजना मध्ये दुइटै एउटै टोलीमा छन्, एउटैसँग यात्रा गरिरहेका छन्। एकजना चाहिँ सन्तुष्ट हुन सक्छ अनि एकजना चाहिँ निरन्तर गुनासो गरिरहन सक्छ त, सोच्नुहोस् त, नहुनुपर्ने हो नि त होइन। त्यसैले हामी चाहिँ के हुनुपर्छ, धन्यवादी हुनुपर्छ क्या। परमेश्वरले हाम्रो जीवनमा जे काम गरिराख्नु भएको छ त्यो कुराप्रति हामी धन्यवादी हुनुपर्छ। अनि धन्यवादी हुन चाहिँ कहाँबाट सिकिन्छ भने जब हामी परमेश्वरमा चाहिँ आज्ञाकारी। यहाँ सुन्नुहोस्, यसलाई ध्यान दिएर सबैजना, निन्द्रा आएको छ भने अलिकति बिउछाउनुहोस् है आफैलाई, ध्यान दिएर सुन्नुहोस्। यहाँ एकजना राजाको विषयमा कुरा गरिएको छ। साउल भन्ने पहिलो राजा, इतिहासकै पहिलो राजा भन्दा पनि इजरायलको इतिहासको पहिलो राजा हो। किनभने इतिहासकै पहिलो राजा भनेर हामी भन्न सक्दैनौँ, किनभने त्योभन्दा अगाडि पनि थुप्रो राजाहरू इतिहासमा थिए है। साउलले पनि अर्को अमालेकीको राजा अगोगलाई चाहिँ त्यहाँ पक्रेर ल्याएको घटना चाहिँ त्यहाँ छ। त्यो चाहिँ हामी पहिलो शमूएलको पुस्तक 15 अध्यायमा हेर्दैछौँ। निकाल्नु त, पहिलो शमूएलको पुस्तक 15 अध्यायमा हामी हेर्दैछौँ। यहाँ चाहिँ केही खण्डहरू छन् हामी जसलाई हेर्नेछौँ। परमेश्वरमा साँचो आज्ञाकारिता के हो भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ आज। के विषयमा हेर्नेछौँ भन्नुहोस् त? के विषयमा हेर्नेछौँ?
परमेश्वरमा साँचो आज्ञाकारिता।
आज्ञाकारी हुनु भने थाहा छ कसैलाई? यता यी बच्चाहरूमध्ये आज्ञाकारी हुनु भने के हो थाहा छ? थाहा छ? आज्ञाकारी हुनु भनेको यो यसलाई, यो समीरलाई, यसलाई, अङ्कितलाई, अमित कि अङ्कित, अमितलाई, पार्ससलाई, यता समीर, यो के अरे इस्माइललाई, यो आँचल, यो आयुष्मालाई, यता यो के अरे अरू को छ, यो उता उसलाई थाहा छ, कमलालाई, टार्जनलाई थाहा छ? के हो आज्ञाकारिता? आज्ञाकारी हुनु भनेको के हो? एकैछिन है, हामी टार्जनबाट सुन्नेछौँ। आज्ञाकारी हुनु भनेको के हो?
आज्ञाकारी हुनु भनेको ठुलाले भनेको मान्नु, अनुशासनमा बस्नु।
अरू कसैले त्यसमा के थप्न चाहन्छ? आज्ञाकारी भनेको हामी टार्जनको लागि ताली दिने। अब सिक्यौँ आयुष्माले। आज्ञाकारी हुनु भनेको चाहिँ के रहेछ? के रहेछ?
ठुलाले भनेको मान्नु, अनुशासनमा बस्नु, ठुलाले दिएको
आफूभन्दा ठुलोले, अग्रजले मात्र होइन, कुनै पनि व्यक्तिले भनेका कुराहरूलाई मान्नु के रहेछ?
कुनै पनि दिएको आज्ञालाई पालन पालन गर्नु।
आज्ञाकारी हुनु रहेछ, मान्नु। बुझ्दैछौँ? थाहा पायौँ? हामी सबैले थाहा पायौँ आज्ञाकारी हुनु भनेको? कमलाले थाहा पायो, यो भाउजू, हामी सबैले थाहा पायौँ। ठुला मान्छेलाई थाहा थियो होइन आज्ञाकारी हुनु भनेको थाहा थियो नि। ठुला मान्छेलाई मैले नसोध्नुको कारण ठुला मान्छेलाई थाहा हुन सक्छ भनेर मैले नसोधेँ, तर ठुला मान्छेलाई पनि थाहा नहुन सक्छ है त। अब सुन्नु, आज्ञाकारी हुनु भनेको चाहिँ के रहेछ भन्यौँ?
कुनै पनि
व्यक्तिले भनेको कुरा सहर्ष स्वीकार गरेर अथवा मानेर त्यो कुरालाई चाहिँ गर्नु। ए यिनीहरू आज्ञाकारी छन् कि छैन अहिले? ल भन्नु त, यहाँनिरको यिनीहरू यो आज्ञाकारी भइरहेको छ कि छैन?
छैन।
यता सिधा बस्ने भने यता फर्केर हेर्ने अनि सुन्ने भन्दैछु, अन्त बार बार उता फर्किने होइन भन्दैछु, बोल्ने होइन। टार्सस बोलिरहेको छ अघिदेखि, म हेरिरहेको छु। अब आज्ञाकारी हुने यहाँ यो खण्डमा, अहिले जुन खण्ड हामीले हेर्दैछौँ, यहाँ पनि राजा साउललाई परमेश्वरले एउटा आज्ञा दिनुहुन्छ। यहाँ हेरिराखेका छौँ है 15। यहाँ हेर्नुहोस् त, टुप्पोमा के लेखेको रहेछ?
साउलको अनाज्ञाकारिता।
साउलको
आज्ञाकारिता।
अनाज्ञाकारिता।
यो आज्ञाकारिता हो कि अनाज्ञाकारिता?
अनाज्ञाकारिता।
ल अब अर्को प्रश्न, अनाज्ञाकारिता भनेको चाहिँ के हो? ल भन्नु।
अनाज्ञाकारिता भनेको भनेको
हो, आज्ञाकारीको ठिक्कै उल्टो। ठुलो मान्छेले अथवा कसैले पनि भनेको कुरा नमान्नु अथवा हो नमान्नु भन्ने हामीले गरेका छौँ नि होइन, नमान्नु।
नस्वीकार्नु। नस्वीकार्नु।
तर बाइबलमा परमेश्वरको आज्ञाकारिताको विषयमा आयो भने भनेको कुरा नमान्नु मात्रै पनि अनाज्ञाकारिता होइन। भनेको कुरालाई आधा मान्नु मात्रै पनि के हो? अनाज्ञाकारिता। बुझ्दैछौ? भनेको कुरालाई आधा चाहिँ मैले माने, औ त्यहाँबाट पानी लिएर आउनु है, त्यहाँ एउटा कुवा छ, एउटा बग्ने धारो छ, तिमीले चाहिँ ड्रम लिएर त्यो बग्ने धाराबाट चाहिँ पानी लिएर आउनु, बग्ने धारा चाहिँ अलि पर छ, कुवा चाहिँ अलि नजिकै छ, तिमीले पानी ल्याउँदा चाहिँ बग्ने धाराबाट लिएर आउनु है मैले भनेर कसैलाई भने यहाँ मध्येबाट। त्यो मान्छे चाहिँ गयो, गइसकेपछि कुवाबाट पानी भरेर ल्यायो, मैले पिएँ। त्यो आज्ञाकारिता भयो कि अनाज्ञाकारिता भयो? हाम्रो दृष्टिमा हेर्ने हो भने उसले भनेको मान्यो, मैले पानी प्यास लागेको थियो, मैले पानी पिएँ, हामीले हेऱ्यौँ, त्यो चाहिँ आज्ञाकारिता भयो हामीले हेर्दा चाहिँ। तर परमेश्वरको दृष्टिमा चाहिँ त्यो आज्ञाकारिता भएन, किनभने त्यो चाहिँ पूर्ण पालना भएन। मैले के भनेको थिएँ? धाराको पानी लिएर आउनु भनेको थिएँ, उसले चाहिँ के लिएर आयो? अलिकति हिँड्नुपर्छ भन्ने डरले चाहिँ कहाँको पानी लिएर आयो? बुझ्दै हुनुहुन्छ? यहाँसम्म क्लियर छौँ हामी? परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ भने हामीले उहाँको आज्ञामा पूर्ण रूपमा पालन गरेको चाहनुहुन्छ क्या। उहाँले भनेको वचनको पूर्ण रूपमा पालन गरेको उहाँले चाहनुहुन्छ, आधा आधा पालन गरेको होइन। उहाँले भन्नुभएको छ, तिमी आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। यसको अर्थ चाहिँ के हो? अलिकति चाहिँ म गर्छु, अलिकति चाहिँ म गर्दिनँ, अलिकति म रिस गर्छु, अलिकति म क्रोध गर्छु, अलिकति म नकारात्मकता राखिरहेको छु भन्यो भने त्यो पूर्ण आज्ञाकारिता हुँदैन। बुझ्दैछौँ यहाँसम्म? परमेश्वरले हामीलाई केही काम गर्नको निम्ति वचन दिनुभयो, परमेश्वरले हामीलाई सङ्गति आउनको निम्ति भन्नुभयो, परमेश्वरले हामीलाई प्रार्थना गर्नको निम्ति भन्नुभयो, परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर्नको निम्ति भन्नुभयो, तर हामीले त्यहाँ ती कामहरू गरेनौँ। त्यहाँ गयौँ गरौँ कि भन्ने लाग्यो मनमा, तर हामीले ती कुराहरू गरेनौँ अनि हामीले चाहिँ पूर्ण रूपमा पालन गऱ्यौँ। साउललाई परमेश्वरले आज्ञा दिनुभयो। 3 पद अलिकति माथि छ, हामी 3 पद हेर्नेछौँ। साउललाई परमेश्वरले के गर्नुभयो? आज्ञा दिनुभयो। यो आज्ञा चाहिँ के थियो? यहाँ सुन्नुहोस्। अब जाऊ अमालेकलाई प्रहार गर अनि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश पारिदेऊ। यसलाई चाहिँ ध्यान दिनेछौँ हामी। कसलाई ध्यान दिनेछौँ? यो के हो? यो र यो दुईटा कुरालाई चाहिँ हामी ध्यान दिनेछौँ। सबै थोकलाई चाहिँ के गरिदेऊ? नाश पारिदेऊ है। अब यो किन परमेश्वरले अमालेकको सबै थोकहरूलाई नाश गरिदेऊ भन्ने एउटा ठुलो इतिहास छ, त्यो कुनै दिन हेरौँला। आज चाहिँ हामी आज्ञाकारिताको विषयमा मात्रै हेरौँ है। यो चाहिँ ठुलो एउटा शिक्षा छ यसमा, किन अमालेकलाई सबैलाई नाश गर्न भन्नुभयो परमेश्वरले। परमेश्वर त प्रेमिलो परमेश्वर हुनुहुन्छ भन्ने होला होइन? यसमा चाहिँ ठुलो व्याख्या छ, यो हामी कुनै दिन हेरौँला, अर्को दिन हेरौँला। आज चाहिँ हामी खालि आज्ञाकारिताको विषयमा मात्रै हेर्नेछौँ। साउललाई परमेश्वरले के भन्नुभयो? अब जाऊ र अमालेकलाई प्रहार गर अनि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश गरी पारिदेऊ र तिनीहरूलाई बाँकी नराख, तर पुरुष, स्त्री, बालक, दुध चुस्ने बालकलाई, गाई गोरु र भेडा बाख्रा र ऊँट सबै, गधा सबैलाई मार। वाउ, परमेश्वरको डरलाग्दो रूप कस्तो! हामीले त परमेश्वर त प्रेमिलो परमेश्वर हुनुहुन्छ, परमेश्वर त क्षमा, भर्खरै हाम्रो भाइ निवासले क्षमापनको विषयमा बोलेर जानुभयो, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, के गर्दैछ होइन? तर याद गर्नुहोस्, नयाँ करारमा चाहिँ के भन्छ भने पापले जब हामीभित्र भएको पापले फल फलाउन थाल्छ, गर्भधान गर्न थाल्छ, सुन्दै हुनुहुन्छ? हामीभित्र भएको पापको बिउले निरन्तर गर्भधान गर्छ र फल फलाउन थाल्छ भने अनि अन्ततगत त्यो मान्छे एक दिन गएर चाहिँ के हुन्छ? शारीरिक रूपमा पनि मर्छ। बुझ्दै हुनुहुन्छ? क्षमापन, क्षमापन परमेश्वरले पर्खिनुहुन्छ। उहाँले हामीलाई पर्याप्त मात्रामा फर्किने, पश्चाताप गर्ने समय दिनुहुन्छ। बुझ्दैछौँ? हामी निरन्तर कुनै पापमा छौँ, निरन्तर, मैले बार बार भनिरहेको छु, निरन्तर हामीभित्र रिस छ, हो म मान्छु, अझै पनि छ। हामीभित्र क्रोध छ, म मान्छु, अझै पनि छ। तर हामी त्यो हुने बित्तिकै त्यस्ता कुराहरू हाम्रो मुखबाट, हाम्रो मस्तिष्कबाट, हाम्रो सोचबाट, हाम्रो व्यवहारबाट देखिने बित्तिकै हामी के गर्छौँ? क्षमा माग्छौँ, अर्कोचोटि नगर्ने प्रयास गर्छौँ। अर्कोचोटि आउँदा चाहिँ हामी बलैले ती कुराहरूलाई भित्रै रोक्ने प्रयास गर्छौँ। तर याद गर्नु, निरन्तर पापले चाहिँ फल फलाइराखेको छ, निरन्तर पापले फल फलाइराखेको छ। अनि पापको फल एउटा मात्रै हुँदैन। आज हामीसँग रिस छ, रिसलाई मैले कन्ट्रोल गर्न सकिनँ परमेश्वरसँग प्रार्थना गरेर भने भोलि रिसले मलाई केतिर पनि डोर्याउँछ, अरू गलत कामहरू गर्नतिर पनि डोर्याउँछ क्या। आज रिस मात्रै थियो, त्यसको फलको रूपमा चाहिँ झगडा होला, कसैसँग गाली होला, कसैसँग भनौँ न नराम्रा नराम्रा कुराहरू, कसैका रिसले चाहिँ कसैको भनौँ न क्षति गरिदिने ती फलहरू आउन थाल्छन्। अनि निरन्तर निरन्तर परमेश्वरले थाहा पाउनुहुन्छ कि यसले मेरो गवाही बिगार्दैछ भन्ने परमेश्वरलाई लाग्छ भने अनि त्यसपछि ऊ चाहिँ शारीरिक रूपमा चाहिँ के हुन सक्छ? परमेश्वरले यहाँसम्मको न्याय गर्न सक्नुहुन्छ। अमालेकीहरूको निम्ति परमेश्वरले 400 वर्ष पर्खिनुभयो। कति वर्ष? सुरुमा हामी देख्छौँ प्रस्थानको पुस्तकमै हामी अमालेकीहरूले यिनीहरूको विरुद्धमा, इजरायलको विरुद्धमा पहिलोचोटि अमालेकीलाई चाहिँ हामी प्रस्थानको पुस्तक 17 अध्यायमा देख्छौँ। उनीहरू परमेश्वरले प्रतिज्ञा गरेको देशमा जाँदै थिए इजरायलीहरू, अमालेकहरू त्यहाँ बाटोमा ढुकी बस्छन्, दिनभरि हिँडेका छन्, उनीहरू थकित छन्, गलेका छन्, उनीहरू आक्रमण गर्छन्, सारा इजरायलीको आधी भागलाई चाहिँ मारिदिन्छन्। त्यहाँबाट अमालेकीहरू निरन्तर कसको दुश्मन बन्न थाल्छन्? इजरायलीको दुश्मन बन्न थाल्छन्। अनि परमेश्वर उनीहरूको निम्ति पर्खिनुहुन्छ, अर्को पुस्ता त राम्रो बन्ला नि, अर्को पुस्ता त राम्रो बन्ला नि, अर्को पुस्ता त राम्रो बन्ला नि। कति वर्ष? 400 वर्षसम्म परमेश्वर पर्खिनुहुन्छ। अर्को पुस्ता पछि अर्को पुस्ता झन् खराब, अर्को पुस्ता पछि अर्को पुस्ता झन् खराब हुन थाल्छ। अनि परमेश्वरले भन्नुहुन्छ अब अमालेकीको पुस्तालाई अगाडि बढ्न नदिऊ, किनभने दुष्टै अझै बढ्नेछ। अब चाहिँ यहाँनिरबाट चाहिँ तिनीहरूको चाहिँ के गरौँ, रेसै के गरिदिउँ, अमालेकीहरूको सम्पूर्ण चाहिँ नाश है। यो चाहिँ एउटा शिक्षा हो। त्यसपछि अरू पनि व्याख्या छ, अरू कुरा चाहिँ हामी पछि हेर्नेछौँ। अब त्यसपछि हामी अर्को पद हेर्नेछौँ, अब त्यसैको तल हेर्नेछौँ। त्यहाँभन्दा तल चाहिँ तपाईँहरूले पढ्नुभयो भने अनि साउल जान्छन् युद्ध गर्न, अमालेकीसँग युद्ध पनि गर्छन्, मार्छन्, अमालेकीका धेरैलाई मार्छन् है। मैले के भने, कतिलाई मार्छन्? धेरैलाई मार्छन्। त्यहाँ हामीले अघि याद गर्नुपर्ने शब्द चाहिँ के थियो? सबै, होइन, धेरैलाई मार्छन्। 8 पद अब पढौँ, 8 पद, 7 पदबाटै पढौँ हामी। 7 पदमा, अनि साउलले हविलादेखि सुरसम्म जो मिश्रको सामु पर्छ अमालेकीहरूलाई घात गरे भन्नुको मतलब मारे भनेको है। अब 8 पद हेर्नु। अनि तिनले अमालेकीका राजा अगागलाई जिउँदै पक्रे, तर सबै मानिसहरूलाई तरवारको धारले पुरै नाश गरे भनेको छ। 9 पद पढौँ फेरि, 9 पद पनि पढौँ। तर सुन्नुहोस् है, यसलाई ध्यान दिएर सुन्नुहोस्। तर साउल र तिनका मानिसहरूले अगागलाई साथै असल असल भेडा बाख्रा, असल असल, सुन्नुहुन्छ, असल असल भेडा बाख्रा, गाई गोरुहरू, मोटा मोटा पशुहरू, भेडाका पाठाहरू र सबै असल थोकहरू बाँकी राखे र तिनलाई पुरै नाश गरेनन्। तर हरेक तुच्छ र काम नलाग्ने थोक चाहिँ उनीहरूले पुरै नाश गरे। सुन्नुहुन्छ, यहाँनिर साउलले परमेश्वरको आज्ञाको आंशिक पालना गरे, आधा चाहिँ पालना गरे उनले, आधा भाग चाहिँ माने। मार्नु भनेको थिए यी काम नलाग्ने जस्ता देखिनेहरूलाई सबैलाई नाश गरिदिए। तर जो ओहो यो खसीलाई मार्नुभन्दा त बेलुकी बरु गएर भुटन बनाएर खान मजाको छ नि, यसका त फिलाहरू सुकाएर खान सकिन्छ भन्ने उसको मनमा लागेकाहरूलाई चाहिँ उसले के गर्यो, बचाएर राख्यो। सँगसँगै उसले चाहिँ कसलाई पनि बचाएर राख्यो, त्यो देशको राजा, होइन। अब अभिप्राय जे पनि हुनसक्छ, उसको सोच चाहिँ जे पनि हुनसक्छ राजालाई जीवित राख्नुको पछाडि। अनि तलतिर हामी हेर्छौँ, अनि 9 पद हामीले पढ्यौँ। 9 पद पढिसकेपछि त्यसपछि हामी 11 पद पढ्छौँ। 11मा सुन्नुहोस् के लेखेको छ, साउललाई तब 10 पदबाट पढौँ। तब शमूएल कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु। सुन्नुहोस्, किनभने ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ र मेरा वचनहरू पुरा गरेको छैन। हामीलाई लाग्यो नि त्यहाँनिर, ए साउल त गयो, साउल त गयो, सबै अमालेकीहरूलाई मार्यो, त्यहाँनिर उसले मार्यो, जित्यो, हो कस्तो परमेश्वर पनि उसको साथबाट लड्नुभयो, त्यहाँनिर उसले जित्यो भन्ने हामीलाई लाग्न सक्छ। अब तलतिर हेरौँ, 12 पद हेरौँ। 12 पदको तल्लो भागमा, अनि जब शमूएल बिहान साउललाई भेट्न सबेरै उठे तब शमूएललाई यसो भनियो, साउल कर्मेलमा आएर हेर्नुहोस्, उनले आफ्ना निम्ति एउटा स्मारक स्थापित गरेका छन्। उनले कसका निम्ति स्थापित गरेका छन्? हामीलाई थाहा छ, अब्राहमले एउटा वेदी बनाएका थिए। त्यो वेदी कसको निम्ति थियो? परमेश्वरको निम्ति थियो। मोसाले वेदी बनाएका थिए, मोसाको वेदी कसको निम्ति थियो?
परमेश्वरको निम्ति थियो। बाइबलमा हामी धेरै व्यक्तिहरूलाई देख्छौँ जसले वेदीहरू बनाएका छन्, स्मारकहरू बनाएका छन्। ती कुराहरू कसको निम्ति बनाएका छन्? परमेश्वरका निम्ति बनाएका छन्। तर यहाँ चाहिँ हामी देख्छौँ साउलले चाहिँ कसको निम्ति वेदी बनाएको छ, कसको निम्ति स्थापित गरेको छ स्मारक? अनि हेर्नुहोस्, उनले आफ्ना निम्ति स्मारक बनाए, आफ्ना निम्ति, सम्झनाको निम्ति उनले त्यो काम गरे। अब यहाँ सुन्नुहोस्, अब तल 13 पद, अनि शमूएल साउल कहाँ आए र साउलले उनलाई भने, परमप्रभुबाट तपाईँ धन्य हुनुहुन्छ, मैले परमप्रभुको आज्ञा पालन गरेको छु। 13 पदको हेर्नुहोस् है, अघितिरै हामीले 12 पदमा हेर्दाखेरि त्यहाँ चाहिँ के भनिसक्नु भएको छ परमेश्वरले? हेर, म साउललाई राजा बनाएको कारणले पस्ताएको छु, किनभने उनले मेरो वचन पालना गरेका छैनन् भनेको छ। यहाँनिर चाहिँ नि के भन्छ? मैले 13 पदमा मैले परमप्रभुको आज्ञा पुरा गरेको छु। सुन्दै हुनुहुन्छ? यहाँ सुन्नुहोस्, एकैचोटि यहाँ सुन्नुहोस्। तपाईँ र म साउल हो क्या, ठ्याक्कै साउल जस्तो। हामीलाई कसैले परमेश्वरको बारेमा सिकाउन खोज्यो अथवा भन्न खोज्यो भने त्योभन्दा बढ्ता हामी जान्ने भइदिन्छौँ। ए, म त सबै कुराहरू गरिरहेको छु, म त सबै कुराहरू। याद गर्नुहोस्, परमेश्वरले साउलको बारेमा के भनिसक्नु भएको छ? उनले मेरो आज्ञा पुरा रूपमा पालना गरेनन्, त्यसैले म उनीप्रति दुखी छु। तर तल उनले आफै स्वधार्मिक भएर चाहिँ के भन्दैछन्? मैले त परमेश्वरको सबै आज्ञा पालन गरिसकेँ शमूएल। शमूएलको अगाडि चाहिँ उनी झुट बोल्न खोज्दैछन्। बुझ्दैछौँ? आज्ञाकारिता कहिल्यै पनि मानिसलाई खुसी पार्नको निम्ति गरिँदैन। बुझ्दै हुनुहुन्छ? आज्ञाकारिताले कहिल्यै पनि मानिसहरूलाई खुसी पार्नको निम्ति होइन, तर हाम्रो आज्ञाकारिताले कसलाई चाहिँ खुसी पार्न सक्नु पर्यो? कसलाई? ठुलो आवाजले भन्नुहोस्, परमेश्वरलाई हामीले खुसी पार्न सक्नु पर्यो। हाम्रो आज्ञाकारिताले हामीले कसलाई खुसी पार्न सक्नु पर्यो? परमेश्वरलाई खुसी पार्न सक्नु पर्यो। योभन्दा तल पनि छ, हामी यसको भाग 2 चाहिँ अर्को हप्ता हेर्नेछौँ। अर्को हप्ता यदि भइएन भने अर्को हप्ता हेर्नेछौँ। तर हामी परमेश्वरमा पूर्ण आज्ञाकारिता भन्ने शीर्षकमा चाहिँ यो चाहिँ भाग 1 हो। भाग 2 चाहिँ हामी अर्कोचोटि सुन्नेछौँ है त। त्यसैले सुन्नुहोस्, आज हामी परमेश्वरका वचनहरू पूर्ण रूपमा पालन गर्ने हौँ, पूर्ण रूपमा पालन गर्ने। जस्तो हामीलाई सङ्गतिमा एकसाथ भेला हुन नछोड, यो पूर्ण रूपमा पालन गरौँ, पूर्ण रूपमा पालन गरौँ। मलाई थाहा छ तपाईँहरूका घरमा समस्याहरू छन्, हिँड्न कठिन छ, कतिपटक कैयौँ गाह्रो छ, तर सोच्नुहोस् त, तपाईँभन्दा पनि टाढाबाट आउने मान्छेहरूको बारेमा तपाईँ सोच्नुहोस् त। हिजोका दिनमा सङ्गतिका लागि हामी साफेतिर हिँडेर जान्थ्यौँ, आज लुङ्ग्रामा छ। सोच्नुहोस् त, त्यो समयलाई सोचौँ त, हामीले कति 5-6 महिनासम्म त साफे यहाँबाट हिँडेरै गएको हो हामी पनि। कहिले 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 चाहिँ गाडीमा पनि जान्थ्यौँ। तर मलाई याद छ कति दिन हामी हिँडेरै गएका छौँ यो बाटो भएर। यो परमेश्वरको लागि हो, मेरो निम्ति होइन, कसैलाई खुसी पार्नको निम्ति होइन। त्यहाँ छन् दुःख कष्ट पीडाहरू छन्, त्यहाँ वास्तविक समस्या र चुनौतीहरू छन्। अब सोच्नुहोस् त, आज गोयलबाट आउने मान्छेले पिठी लाउने मान्छे नपाएर ल्याउन सक्नु भएन, कस्तो विडम्बना। अब सोच्नुहोस् त, तुर्माखातमा भएका ती मानिसहरू जसलाई विश्वासको कारण घरभित्र बस्न दिइराखेको छैन, श्रीमानको अलग्गै समस्या छ, छोरीको अलग्गै समस्या छ, गाउँलेहरूको अलग्गै समस्या छ। हामी त धन्यवादी हुनुपर्ने, हामीलाई त ओहो हामी त कति भाग्यमानी बनाउनु भएको रहेछ परमेश्वरले हामीलाई त। हामी त एटलिस्ट आफ्नो परिवारसँग बसेर खाना पाइराखेका छौँ, हामीलाई अभाव छैन, हाम्रो घरभित्र हामी बस्न पाइराखेका छौँ। पानी पर्दा हामीलाई चिन्ता छैन, टाउको भिज्ला शरीर भिज्ला भन्ने, भनौँ न नाङ्गो रहौँला भन्ने अवस्था हामीलाई परमेश्वरले पार्नु भएको छैन। केही छ त अलिकति शरीरमा केही दुर्बलता छ, यो त निको हुने कुराहरू हो नि भनेर हामी धन्यवादी हुन सिक्नु पर्यो नि विश्वासी भइसकेपछि। अनि यी कुराहरू जब हामी यसरी गर्दै जान्छौँ। अनि अर्को कुरा, हामी आज्ञाकारी हुन किन पनि रोक्छौँ भने, अब एउटा कुरा मात्रै भन्छु त्यसपछि म सक्छु। आज्ञाकारी हुन किन पनि रोक्छौँ भने हामी धन्यवादी हुन जान्दैनौँ, त्यसैले हामी आज्ञाकारी हुँदैनौँ। बुझ्नुभयो? हामी धन्यवादी हुन जान्दैनौँ परमेश्वरप्रति, परमेश्वरले मेरो जीवनमा गरिदिनु भएको कुरा हामी अलिक समयपछि बिर्सिन्छौँ क्या। सुरुमा दुःखका बेला हामीले सम्झौँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई हामी याद गर्छौँ, स्मरण गर्छौँ, अनि हामी सधैँ बाइबल अध्ययन गर्ने, सधैँ हामी सङ्गतिमा जाने, सधैँ अरू कामहरूमा पनि उत्साहित हुने हुन्छौँ। पछि पछि हामी बिर्सिन्छौँ, हाम्रो जीवन नर्मल हुन थाल्छ, एकदमै सामान्य हुन थाल्छ। अब परमेश्वरले मेरो जीवनमा गर्नुभएको कामलाई म बिर्सदै जान थाल्छु, अनि चाहिँ म अब के हुन छोड्छु, आज्ञाकारी पनि हुन, त्यसले धन्यवादी हुन, सधैँ धन्यवादी भइराख्नुहोस्, होइन? यहाँनिर हेर्नुहोस् त, राजा बन्दै गर्दा, साउल राजा बन्दै गर्दा उसले चाहिँ के भन्थ्यो आफैलाई, म त बेन्यामिन कुलको सबैभन्दा सानो घरानाको, सबैभन्दा गरिब घरानाको, म कहाँ राजा हुन सक्छु भन्थ्यो। आज राजा भइसकेपछि ऊ चाहिँ धन्यवादी हुनुपर्ने, प्रभु मलाई तपाईँले त्यहाँबाट उठाएर यो ठाउँमा राख्नुभएको, त्यसैले म तपाईँको सम्पूर्ण आज्ञा पालन गर्छु भन्नुपर्ने ठाउँमा ऊ चाहिँ बिर्स्यो, आफ्नो घराना चाहिँ बिर्स्यो। अनि आज चाहिँ ऊ मेरो स्मारक, हेर्नुहोस् त, हिजो मेरो घराना को र भन्ने मान्छे आज आफ्नो लागि स्मारक, अर्को आउने पुस्ताले पनि मलाई याद गरोस् भन्ने चाहन्छ ऊ। त्यसैले जब हामी परमेश्वरले हाम्रो जीवनमा गरेको कामलाई बिर्सिन्छौँ भने हामी आज्ञाकारी हुन पनि बिर्सिन्छौँ। बाँकी हामी।